हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ, ठिकठाकै छौँ भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। र अगाडि सेटअप हेरेर पनि थाहा पाइसक्नुभयो होला, हामीले आज यो चाउमिन र ससेज खाना लगाएको छौँ है त। यो पोर्क ससेज हो है। ल अब ढिलो नगरिकन खान पर्ने हुन्छ, किन भन्दा भोक भनेको एकदम लागिरहेको छ होइन बाबु? भोक कहाँसम्म पुगिसक्यो अरे?
या माथिसम्म पुगिसक्यो।
अनि बाबुको प्यासन लेभल कति छ अरे?
जिरो।
पहिलोपल्ट यो ससेज र चाउमिन खाएको भिडियो लिएर आउँदैछौँ, अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल बाबु के होला खानाभन्दा पहिला दुई शब्द केही जाओस् न त अडियन्सको लागि।
ल। ल है त, आज देख्न सक्नुहुन्छ अगाडि सेटअपको अगाडि आज यो ससेजहरू र चाउमिनको मुकबाङ भनौँ। अनि यता अगाडि अचार छ, एकदम देख्दा त खाम खाम भयो, तुरुम पुरा तुरुम जस्तो छ।
सुरु गरिहालौँ है बाबु है।
ल।
ए लास्टै भोक लागिरहेको छ, मकै र उसले चाहिँ थेक्दैन कि होइन हाम्रो भोक। ल यो पनि चस हानिदिइहालौँ नि त।
चेस।
ल मेन भनेको यो है पोर्क ससेज,
क्यामराम्यानले अब एउटा
गाह्रो त्यही हो कि होइन,
अब है त म खाने पाले हुँ। भिडियो रे।
दामी है।
दामी छ यार।
ल है त साथीहरू, सधैँ जसो मैले भन्ने गर्छु, हाम्रो फ्यामिलीहरू पुरै कहीँ गएर कतै गएर होटल रेस्टुरेन्टहरूमा गएर खाउँ भन्न अलि मेलोमेसो मिलिरहेको छैन, कार्यव्यस्तता भनौँ न गाउँघरको जिन्दगी। त्यही भएर पनि बाबु घर आएको बेलामा यसो घरमा भिडियो पनि बन्ने अनि हेप्पी विकेन्ड पनि हुने होइन, हामीले यसरी खाछौँ है। गुड ससेज त परदेशमा हुँदा कति खाएँ कति खाएँ मैले, 2 रुपियाँको भात किन्ने अनि यो ससेजसँग कुटु कुटु खाने, त्यति दुःख गरेर कमाएको नि बाबु पैसा। तिमीलाई थाहा छैन।
2 रुपियाँको भात कति आउँछ र 2 रुपियाँ भात?
अहिले मोमो प्याक गरेर दिन्छ नि त्यो, हो त्यसको एक भरि आउँछ। रिल गराउनुहुन्थ्यो।
हो है त, अब दुईटा
तर
क्रेजी कम्बिनेसन।
त्यतिखेर पोर्क चाहिँ होइन थियो है, सुँगुरको चाहिँ होइन थियो, चिकन।
के हो? बाबाले टुर्नु भइसक्यो एउटा, मैले एउटा टुर्नु भर्खर भर्खर टुर्नु लाग्यो।
कति तोडिदिन्छु तोडिदिन्छु। फर्स्ट टाइम है घरमा चाउमिन र यो बङ्गुरको के अरे पोर्क ससेज खाएको। लिमिटेड छ, ग्याम ग्याम्ती खानुहुन्न होइन बाबु, पुरै पुरै खानुपर्ने हुन्छ। सबभन्दा पीडा कसलाई हुन्छ अरे? अघिल्लो हप्ता पोर्क मोमो खाएको थियौँ, तपाईँहरू कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन है। नहेर्नु भयो भए एकताल गएर फेरि हेरिदिनुहोस्, मस्त मस्त थियो होइन। यो हप्ता फेरि अहिले पोर्क ससेज र चाउमिन
चाउमिन त बरु
सधैँ खाइन्थ्यो होइन,
यो त स्पेसल एकदम Limited rare.
रेयर होइन।
यो पुरा तोडिदिनु जस्तो भयो।
लिमिटेड एडिसन होइन। बाबु घर आएको मौका छोपेर मुख मिठो पनि भयो, भिडियो पनि भयो होइन, ह्याप्पी विकेन्ड होइन।
हजुर है त बाबा, के भन्छ अरे, यो बनाउनमा कन्ट्रिब्युसन कसले दिएको?
आमाले।
ल्याउनमा?
बाबाले त होला नि। अनि त्यो मैले सोध्ने हो कि त्यो तिमीले सोध्ने हो? ठिक छ ल।
है त, आधी भेन लगाइसक्यो चाउमिन त। लिमिटेड भनेको
अझै छ नि, अझै छ।
हो न हो।
चाउमिन जति खाए पनि भयो, ससेसले छिटो छिटो मिच्याउ क्या तिमी। अब यहाँबाट समथिङ कमिङ है, सुरु हुन लागिसक्यो। के हो कि के भयो?
हजुरको त यस्तो हो, यस्तो तल आइभन्दा तल पुरै।
आइतिरबाट आएर त केही भएन, यो नोजभित्रबाट आउनु भएन के छैन कसलाई रुमाल। फेरि दिन पनि कस्तो दिन्छन् हेर, दिन पनि थोत्रो इनर पो दिन्छन् त हौ। मेरै हो है, तर यो बाबुको स्कुलको साथीहरूले, टिचरहरूले कसै कसैले हेर्नु भयो भने बाबाले बाबुले त जङ्क फुड कति खाने है त भन्नुहुने भयो। कोही कोहीले त हेर्नुहुन्छ होला नि।
हजुर।
जे खाए पनि भर्सक हाम्रो घरमा पोर्क नै बन्छ है। पोर्क भनेको बङ्गुर मासु है।
ल खाएर भोक निमेट्न लगाइसक्यो, यति कति धेरै छ बाँकी।
ओके, मलाई त यो मिक्छाउनु लाग्यो, चाउमिन ल्यायो क्या, खाना नहुने जात हो यो मैदा। तर मोमो र चाउमिनमा चाहिँ खाना नहुने जात भन्नुहुन्न क्या न।
हजुर।
मैदाको रोटी अथवा मेकेट मैदा मात्रै खान, मैदाको जिनिस खान पऱ्यो भने विखात गर्छ। अब यस्तो गरेर त के हुन्न, हल्लियो क्या यस्तो हल्लियो, फेरि नाक मात्रै आउला। यस्तो खाना पाएपछि त दिनभरि काम गरेको पनि सबै मेटिने क्या न बाबु। फेरि not every day, सधैँ यस्तो नसिबमा छैन हाम्रो।
मेरो त पेट भर्न भरिन भरिन लागिसकेको छ, बाबुको के
50 भयो भने
70 भइसक्यो। म यत्रो मान्छे।
Once in a week यस्तो खानुपर्छ कि बाबु होइन।
म त वान्स इन अ विक त खान्छु। आयो।
तर पोर्क ससेज पनि दामी हुनेछ है, पैसा बचाउनलाई। यस्तो दुईवटा लुन्ठाले, लुन्ठा भन्ने के भन्ने अब पिस भनौँ न, दुईवटा पिसले एक साग भात खाइदिन्थ्यो।
पिस भन्नु न।
सिरान पुस्न यिनीहरू यो फाइलले गइछ है, धोएर राखेको आफ्नै हो कि हुन्न। त्यति दुःख गरेर कमाएको हो नि त घर पैसा, बुझ्यौ? त्यही भएर तिमी हेर नि, यो आलिसान बङ्गलामा बस्न पायो। What a joke. तर यसो हो नि बाबु, यो गाउँको लागि त आलिसान बङ्गलै थियो नि पहिला। त्यो बनेको थाहा नि कति वर्ष, तिमी जन्मनुभन्दा पहिल्यै बनेको यो घर।
हो र?
ल हो र अरे, तिमी जन्मिँदा यस्तो थियो र? थिएन, थिएन, तिमी जन्मेपछि बने, ए के तिमी जन्मिनभन्दा पहिले बनेको घर। बाबाले खुन पसिना एक गरेर पैसा कमाएर बनाएको। अहिले यो बुढो भयो क्या, मेन्टेनेन्स गर्नु पनि पाइएन, त्यही भएर अलि ऊ देखिया।
र त अब सक्सेसफुली हाफ प्लेट गायब भइसक्यो, इरेज भइसकेको छ।
अझै एक खानुपर्छ तिम्रो मैले अनि छेर्ने।
म त
हाम्रो अडियन्स, हाम्रो युट्युब फ्यामिलीलाई जहिले खरबारीमा घाँस काटेको, बारीमा स्याउला काटेको, के अरे पात बनाएको, दाउरा खोजेको, अरू अरू हेर्दा हेर्दा वाक्क भइसक्यो होला नि त। कहिले कहिले त यसो खाएको पनि देखाउनु पऱ्यो नि होइन।
हजुर।
यो सकिँदैसम्म त मेरो पेट त एक्सप्लोड भएर उड्छ होला।
तब त तिमी स्ट्रङ हुन्छौ नि।
है त यता पानीको जिनिस नै आइसकेको छ। यो अचार अलिक पिरो भइसकेको छ।
तर म त जति पिरो पनि खाँदिनँ हौ भर्सक।
तरकारी खान सक्ने हो पिरो, नै त अरू त भर्सक खान सक्दैन है पिरो।
तर यो खाना खाँदा भर्सक पानी पनि खानु हुँदैन है बाबु।
ल यति खानुहुन्छ?
होइन, त्यो पनि नसके त खाऊ, केही भएन, खानुपर्छ, दुनियाँले खान्छन्। म त खाँदिनँ, जति पिरो हो जेसुकै होस्। तर यो कुरा त मेरो भ्युवरहरूलाई पनि थाहा, जस जसले खाएको भिडियो हेर्नुहुन्छ। हुन त फेरि यस्तो पनि छ क्या समस्या, हाम्रो भिडियो फुल हेर्नुहुन्न नि त, स्किप नगरिकन, विदाउट स्किप त हेर्नुहुन्न।
अँ अँ
उहाँहरूले स्किप गरेको अब कोही कोहीले त हेर्नुहुन्छ होला होइन, not all, सबैलाई होइन।
अँ अँ
तर त्यो स्किप गरेको बेलामा ठ्याक्कै त्यही भनेको पनि पर्न सक्छ क्या होइन।
हजुर।
त्यही भएर मैले ऱ्यान्डमली भनिरहेको हुन्छु।
अँ
मैले खाना खाँदाखेरि पानी कति खाँदै खाँदैन, अडियन्सलाई पनि थाहा, तिमीलाई पनि थाहा होइन।
अँ
बरु पसिना आओस्, बरु यो अब भेस्ता खोलिन्छ त्यत्रैसित
अँ अहिले बाबाको सिक्स प्याक।
बल्ल अलिअलि आउनु लाग्छ नि बिहान बिहानको एक्सर्साइज जान।
अँ
त्यत्रो हार्ड एक्सर्साइज गर्छु, यो यसो त खानु पऱ्यो नि।
अँ
तर यो पोर्क खाएर मात्रै त हुँदैन, अरू अन्डा सन्डा जुन खानुपर्ने जिनिस मैले खान्न फेरि। अन्डाहरू यताउति खानुपर्ने चनाहरू मैले खाँदिनँ फेरि, गाह्रो छ है।
नमिठो नमिठो खाने।
खाए पनि फराइ खाने क्या।
अँ
उसनेको अन्डा नखाएको त मैले लगभग 20-22 वर्ष भयो होला बाबु, अझै धेरै भयो होला। आमासँग चटनी भानी उता तासी जाँदा 4 माने गिलिङमा रक्सी बोकेर जान्थेँ कि म त्यतिखेर।
अँ
थाहा तिमीलाई त हाम्रो स्ट्रगलै थाहा छैन, तिमी त हस्पिटलमै जन्म्यो थाहा छैन।
ए
अस्ति भनेको न भिडियोमा भनिदिएन, तिमी कति महँगो हो भन्ने थाहा छैन।
अँ अँ
तिमी जन्मिँदै महँगो हो, एकदम अल्ट्रा प्रो म्याक्स। त्यसपछि तिमीले भुइँ कुच्नु परेन हो। त्यसपछि त उता ठुली आमाको घर बस्न लागेपछि त झन् प्रिन्सै भयो।
यो ससेजको तेस्रो पिस हो।
त्यतिखेर म मेरो आमासँग तानसिन चन्नी भान्जी रक्सी बेच्न जाँदाखेरि
अँ अँ
4 माना मात्रै रक्सी बोक्नु सक्थेँ म झोलामा। त्यतिखेर हिँडेर जाने थियो नि त।
अँ
त्यतिखेर उता चन्नी भान्जीतिर मलाई नास्तामा त्यो अन्डा उसने खान दिएको, अनि त्यहाँ त्यो ब्रोइलर कुखुरा चाहिँ, ब्रोइलर कुखुराको अन्डा चाहिँ बासी रहेछ क्यारे, बिग्रेको रहेछ क्यारे, बासी भन्दा बिग्रेको।
अँ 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 अँ
त्यो खाँदाखेरि भमिट भएर अनि त्यहाँबाट म छोडेको कि म
अँ अन्डा खान उसनेको।
फ्राई मात्रै खान्छु।
Interesting story, very very much interesting.
यस्तो स्टोरी त मसँग यति भकारीका भकारी छ, तर यहाँ सुनाएर सुन्ने अडियन्सहरू कम हुनुहुन्छ, त्यही भएर अहिले भन्दैन। अलि अलि फेमस भएपछि, अलि 2-3 हजार 4-5 हजार जनाले हेर्ने भएपछि मेरो लाइफको स्टोरी त बायोपिकै बन्छ बाबु।
अँ ए
त्यो कुरा आमालाई पनि थाहा होला। अलिअलि कति वर्ष भयो, 18 वर्ष भयो आमा, होइन 18 कहाँ हुनु, 20 वर्षै भयो नि। 64 सालमा भेटेको आमासँग, अब 83 84 भने लगभग 20 वर्ष भयो मेरो स्ट्रगल होइन। म भोलि भोलि फेमस भयो भने मेरो बायोपिकमा फिल्म बन्छ गाउँमा, नेपालमा हेर, त्यस्तो छ स्टोरी।
ल
तर अहिले त सबै भनेपछि फेरि मतलब हुन्न क्या, हेर्नुहुन्न त अडियन्सै हुनुहुन्न।
अँ
150 जनाले हेर्नुहुन्छ, त्यही मध्ये पनि कतिजनाले स्किप गरिदिनुहुन्छ। धन्न स्किप गरी गरी भए पनि हाम्रो भिडियो हेरिदिनुहुन्छ, धन्यवाद। त्यो
धन्यवाद सबैजनाले।
अलि पछि अलि फेमस भइयो, अलि 150बाट 1000 जना जतिले हेर्न लाग्नुभयो भने यसै गरी खाँदै तिमीलाई चाहिँ मैले मेरो जिन्दगीको कथा सुनाउँछु।
अँ
ल अब अलिकति थपिहालौँ खाना त्यो
मलाई त पुरी हालेको छ अब एक दुई
पनि थपौँ न अलिकति, बस न बाबाले खाएको हेर, अडियन्सलाई केही कुरा सुनाऊ।
म एकैछिन एक दुई तिन चार चम्चापछि मेरो पेट खत्तम हुन्छ। अनि म बाबासँग बस्दै के गर्ने गरौँ।
म त थाहै थिएन के गर्ने भने के रहेछ भनेर पहिला पहिला क्या उहाँ ठुल्ठुला भ्लगरहरूले के गर्ने के गर्ने भन्नुहुन्थ्यो नि त, के रहेछ भन्थ्यो।
अँ अँ
अचल अब सबैको हेर्न लाग्यो नि त, बल्ल थाहा भयो के गर्ने भनेको के रहेछ भनेको, क्वेसन एन्सर भने आएछ कि।
के हो अँ के
अब हार त एक दुईवटा कमेन्ट आउँथेन, अनि के क्वेसन एन्सर गर्ने, भोलिपछि कमेन्ट आउनु लाग्यो भने के गर्ने पनि खेल्ने बुझ्यौ।
ओके
अब मेरो लाइफ स्टोरी नै एकदम हालौँ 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 दोस्रो। मेरो लाइफ स्टाइल के अरे, के भन्छ, लाइफ स्टाइल त नभनौँ, मेरो पहिलाको गुजरा हुवा पल, बितेका अतीतका पलहरू, पास्ट छ नि जति पनि, त्यो चाहिँ इन्ट्रेस्टिङ छ कि एकदम दुःखदायी, कारुणिक। र प्लस तिमी आयो नि, तिमी आएपछि फेरि झन् इन्ट्रेस्टिङ छ, बुझ्यौ? त्यो कुरा चाहिँ पछि भनौँ न नि। तिमी आएपछि जिन्दगीमा झन् बहार छायो, इन्ट्रेस्टिङ छ कि।
ए ए
त्यो बादमा गरौँला है। अहिले भने नि 100जना जतिले हेर्नुहुन्छ अहिले, 100को आँकडामा भनौँ न, 100 नै, कोही त अहिले धेरै पनि हेर्नुहुन्छ 100भन्दा, कहिले 100भन्दा कम पनि हेर्नुहुन्छ, तर 1000को आँकडा छोएपछि यस्ता रोज हाम्रा यो के अरे अतीतका पिटारा भन्छ नि, जोक्सका पिटारा भन्छ चाहिँ अतीतका पिटारा पनि खोलाउँला कि है।
ल ल हस्।
तिमी सेटिस्फाई हुन लाग्यो र?
अब म त अब यो लास्ट बाइट हो मेरो चाउमिनको, अनि म सेटिस्फाई हुन्छ है। Final chowmein bite goes to.
तर एउटा कुरा चाहिँ यति पैसाको मोमो बनाएको भए 2 दिनलाई पुग्थ्यो। अब यो ससेज जति खाइ नपुग्ने छ, अर्कोचोटि अलिक धेरै ल्याउनु पर्ने भयो,
हस्, दुई प्याकेट।
2 प्याकेट ल्याउनु पर्ने भयो। एक प्याकेटले अलिक नपुग्दो रहेछ, बुझिसकियो कुरा। ठिक छ, केही बात छैन, धेरै खाए पनि हुन्न नि फेरि। मुखबाङ्गरहरूको पो उहाँहरूले त्यो शरीरलाई त्यही हिसाबले ढालेको हुनुहुन्छ र उहाँहरूले टन्न खानुहुन्छ होइन, हामीले धेरै पनि यो खानुहुन्न कि, पच्दैन।
ल है त मलाई
नभएपछि लिमिटेड भएपछि त्यो भनेर चित्त पनि बुझाउन सक्नुपर्छ बाबु। ल
है त मलाई चाउमिन पुगिसकेको छ। अब यति भएपछि म टन्न भएर बस्छु।
पिरो पनि भयो, पसिना पनि आहा, तर पनि मैले पानी खाँदै खाने। अहिले त पिरो पनि भयो, पसिना पनि आयो।
चाउमिन यति हो।
अरे यो त 50% खाइयो बल्ल। एक प्याकेट पनि अनि दुईजनाले कहाँ खान्छ, 5-6 प्लेट हुन्छ होला त्यो होटलमा। यहाँ त हामीले म्याक्सिमम् एक प्लेटभन्दा धेरै खान सकिन्छ चाउमिन त, मोमो टन्नै खान सकिन्छ। पोर्क ससेज र यो चाउमिन खाने इच्छा पनि पुरा भएन। खाऊ खाऊ, तिमी सक्दैनौ भने खाऊ कि, सक्दैन भने त खानु पऱ्यो नि, सबैले त खानुहुन्छ, भर्सक खानुहुन्न भन्ने मात्रै हो।
ल त मैले
एमा तिमीले उसनेको अन्डा रुचाउँछौ?
नै।
रुचाउन्न कि बाबा? उसनेको अन्डा पनि अहिले खान 5-7वटा भएको भए बल्ल मुखमा हालिरहनु हुन्थ्यो क्या। यो ससेज मुखमा हालेको हालेको गर्दा त भइहाल्दो रहेछ। नेक्स्ट टाइम 2 प्याकेट गराउँला नि। अब फेरि अर्कोचोटि गराउने कि नगराउने अडियन्सहरू कमेन्ट गरौँ भन्न नमिल्ने, अरूको हेर्दा त त्यही गर्छ नि त, हामीले भन्छौँ मुकबाङ गर, यसो गर, उसो गर भन्छौँ। अब हाम्रो त कसैले गर पनि भन्नुहुन्न, त आफैले भन्ने। नेक्स्ट टाइम गरियो भने अलिक धेरै गराउँला है।
हस्।
अब चाहिँ नेक्स्ट के गर्नु मन लाग्छ तिमीलाई? ल मोमो, पोर्क मोमो पनि खाइयो, पोर्क ससेज र यो पनि खाइयो, नेक्स्ट के छ अब? What do you think?
Next अब आइडिया त अहिले छैन।
What do want? के कुखुरा फेरि खाइन्छ क्या, नभए खुट्टाको विङ्स
बर्गर।
बर्गरको कहाँ खुट्टाको विङ्स अरे हेर्नु मेरो पनि जिब्रो, कुखुराको के विङ्सहरू लिएर आएर खाने।
चिकन विङ्स हुन्छ।
बर्गर त कहाँ मुखमा यसरी खाइरहनु पुग्छ, त्यही जाऊ उता 4 कपमा भ्याइन्छ अनि कि घरै बनाउनु पर्छ। बर्गर त हुन्न, बर्गरको यस्तो खान्न त, खाना इच्छा भए खान पाइयो, तर यसरी खाइरहनु त पुगेन नि, कमसेकम यति त हुनु पऱ्यो नि।
है त। ल मलाई त यो ससेज र चाउमिन पुगिसकेको छ, टन्न भइसकेको छ। अब बाबाको
टन्न पनि त अहिलेसम्म बराबर खाइए हा। अब मेरो यत्रो ज्यान, तिम्रो यत्रो बिग स्टोमेक र स्मल स्टोमेकमा, तर च्यालेन्ज चाहिँ हान्छ है केटाहरूले, 19-20 मात्रै होला, म 20 बाबु 19। खानामा मोमो र यो उसमा त चाउमिन मात्रै अलिक कम खाँदो रहेछ, मैले रियलाइज गरेँ। मोमोमा त बाबु 19-20 हो, you have to accept that, हो कि नै?
भोक एकदम अब बेसनी खाने बेलामा बेसरी भोक लाग्छ।
तिमीले मलाई तिमीले चाउमिनमा नभेटाउँदो रहेछौ, यो मोमोमा त you have to accept that, तिमीले भेटाउँछौ मलाई।
ल
यो खाना अन्त धेरै त पसिना सियाना आएर होइन।
ल भोक।
यो सिगान र पसिना सँगसँगै आएर हैरान
ल त।
गर्दा गर्दा यिनीहरूले पनि मुख पस्ने दिन आएका थिए। बाबु रोलपल केही भनिदेऊ न त, तिम्रो केही किस्साहरू सुनाइदेऊ, तिम्रो केही छ भने सुनाइदेऊ अडियन्सलाई, ताकि थाहा होस् न त।
हजुर।
बाबु ए त्यो कर्नेको कुरा सुनिरहनु हुँदा त कर्नेको छोराको कति आनन्द लाग्छ। हामीले नि अहिले पहिला पहिला सिजदिनको कति रुचाइन्थेन, अचेल त सानीलाई धेरै रुचाइन्छ। त्यसको यस्तो छ नि सेन्स अफ ह्युमर के अरे, फाट्टै भनिदिनु कि जे पनि। अस्ति नै टाइकी स्कुलमा टाइकिन्छु भनेर त यति हाँसो लाग्यो।
टाई किन?
वान टाइप प्लिज भनेर इङ्ग्लिसमा।
बा।
बोर्डिङ पढेको अरे उहाँ, बोर्डिङमै रहेछ उहाँ, अलि लुज रहेछ क्या।
अँ अँ ए।
तर स्कुलमा गएर वान टाइप प्लिज भनेको के भनेको भन्दै कस्तो राम्रो ठ्याक्कै के एक्ज्याक्ट जे छ छ भनिदिइहाल्ने ड्याङडुङ।
अँ ए।
अचेल सानीलाई हेर्न खुब रङ्ग लाग्छ। यहाँ पनि के थाहा, हामी मेरो म मात्रै बोलेको, मेरो मात्रै थोपडा देखेर नहेरेको कि तिम्रो हेरेर अजिब सा एउटा चाहिँ के हुन्छ कि के भन्छ त्यसलाई,
कन्फ्युजन।
कन्फ्युजन त कहाँ हुन्छ त, ए के भन्छ त्यसलाई, हजुर होइन के चमत्कार हुन्छ कि।
नेपाली।
तर म त सधैँ जसो भनिरहेको छु, हेर्नु नहेर्नु होइन भन्दा पनि हाम्रो यो मेमोरी हो क्या। पछि हामी नभएको दिनमा पनि अथवा अलिक हामी बुढो हुँदा, तिमी हामी म जत्रो हुँदा तिम्रो गुनासो गर्नु पाउनु नि त बल्ल।
अँ अँ अँ
स्कुल जाँदा पनि बाइकमा बोकेर लगेको देखाउने, राम्रो बोर्डिङ पढाउने, राम्रो खाना दिने, राम्रो लाउनु दिने भनेपछि भोलि तिमीले चाहिँ हामीलाई उ गर्नु पाउनु, रिग्रेट होइन, रिग्रेट त होइन के अरे ब्लेम गर्न पाउनु नि त।
अँ
त्यसको लागि पनि सम्झना कैद गरेर राख्नु परेन। त्यही भएर त्यो बनाएर राखेपछि म के रहेछु त भन्ने कुरा थाहा हुन्छ नि।
अँ हजुर। पुगिसकेको भनिसक्यो। अब यो चाउमिन पनि खान मन लाग्यो।
अहिले म 18 वर्षको हुँदादेखि यस्तो युट्युबको चलन भएको भए, भिडियो भएको भए त्यतिखेर गऱ्यो भए त अहिले त कस्तो रोचक छ मेरो त जिन्दगी।
अँ
अनि भने नि त्यो नेक्स्ट टाइम खोलौँ के गर्नु,
ए। ल चाउमिन नखाने पुग्यो भनेको त फेरि खाना खान मन लागिहाल्यो।
मलाई पनि पुग्न लाग्यो है,
यति लट भएपछि बाबालाई पनि पुग्छ होला।
पुग्छ मलाई पुग्छ। तर अचार आज पिरो छ, लास्टै पिरो। हुन त फेरि मेरो लागि लास्टै पिरो है, ऊ बाबुले मजाले खा, दुलैले मजाले खाखान् बिहान त क्यामेरा बसेर होइन। अनि मैले चाहिँ एकदम कम खान्छु नि त पिरो, त्यही भएर। तर अब नेक्स्ट के खाने भन्ने अहिलेसम्म दिमागमा आएन।
अह अहिले भोलि भोलि भोलिको भिडियोमा।
अब मैले देखेको त त्यही, यदि खाए पार मैले देखेको त त्यही चिकन विङ्स हो। नभए एक दिन सुँगुरको खुट्टा लिएर खानुपर्ने भयो। आमाले पनि भनिरहेको त्यो भेट्दै भेट्दैन के, फ्रेसर्समा भेट्यो नि ल्याउनु, नभए घरमै सुँगुर काटेको बेलामा त्यो खानुपर्छ।
ल।
खुट्टा सिँगै पकाएर त्यो चुस्ने।
रुक्नै, म इमेजिन गर्दैछु।
अल्बर्ट आइन्स्टाइनको बारेमा भन नि त ल। बिहान चाहिँ पढाइसक्नु होइन र? ठिकै छ। त्यो उताको जानेर के फाइदा? फाइदा त छ होइन, हरेक कुराहरू जानेपछि त फाइदै हुन्छ क्या, नफाइदा भन्ने कुरो भएन। आजको भिडियो चाहिँ तिम्रो स्कुलको साथीहरू टिचर्सहरूले देख्नुभयो भने दिपलले त कति खाने रहेछ, बाबालाई सिगान र पसिना सँगसँगै आउने रहेछ भन्नु होला फेरि है।
अब म पुगिसकेको छ, म अब हात धुनु जानुपर्ने हो, आवश्यक हो रहेछ।
कि अब यो के उ गरिदिउँ न त, भिडियो इन्डिङ गरिदिएर उ गरौँ।
ल।
कति मिनट भयो? फर्मल्ली गर्नु परेन। आजको यो चाउमिन र पोर्क ससेजको मिनी मुकबाङ गरियो हामीले, मिनी नै आज त फुल मुकबाङै गरियो, मुकबाङ भन्न नि आउँदैन हौ जेसुकै होस् त्यही गरियो होइन। अनि तिमी स्कुलको बिदा भनौँ न, शनिबारको दिन घर आएको बेलामा यस्तो खाने मौका जुर्यो, अवसर प्राप्त भयो, त्यसको बारेमा आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
त बाबालाई धन्यवाद।
ल, यो आजको यो खानेकुरामा को बारेमा भन्नुपर्दा चाउमिन चाहिँ मिठो थियो, त्यो पनि छिटै मिचिसक्यो। यो त ससेज फेरि जति खाए नि खाम खाम भन्ने, खाम खाम भन्ने इच्छा हुन्छ। अनि यो पुरै ल्याउनमा चाहिँ बाबालाई सबै क्रेडिट जान्छ, बनाउनमा है धेरै सबै क्रेडिट क्यामेराम्यान मम्मीलाई जान्छ, अनि फेरि खानामा मलाई क्रेडिट जान्छ।
अन्त खानुमा सबैलाई बराबर। मोमोमा त तिमीलाई भन्नु मिल्छ, चाउमिनमा बाबालाई हो, ससेजमा बराबर, सबैले बराबर हो।
ल त यति कुराहरू भन्दै म मेरो कुराहरू अन्त्य गर्छु है त। धन्यवाद, नमस्कार।
अब फेरि यही कुरा मलाई भन्नु परेन, अब यहाँ म सभा विसर्जन गर्नु परेन।
अब हजुर के भन्छ अरे, यो खानेकुराको बारेमा बाबाले केही शब्द, दुई चार शब्द राख्नेमा हार्दिक अनुरोध गर्दछु। साथै यो कार्यक्रम, खाने कार्यक्रम अन्त्य भएको जानकारी गराउन बाबालाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक एकमात्र सुपुत्र छोरालाई धन्यवाद। र आज यो खानाको बारेमा भन्नुपर्दा यता क्यामेरामा हेर्नु पऱ्यो नि, म त यता हेरेकै हेरेँ, छोराले पनि भनिहाल्यो, चुनिहाल्नु भयो होइन। आज चाउमिन र यो पोर्क ससेज खाइयो, एकदम राम्रो थियो। यो पोर्क मोमो, एक मोमो, मोमो, पोर्क ससेज पनि एकदम बब्बाल हुँदो रहेछ होइन। फर्स्ट टाइम खाइयो हाम्रो घरमा लिएर आएर। अनि चाउमिन र ससेज चाहिँ एकदम मस्त मस्त भयो। अरू कुराहरू सबै यस्तै यस्तै हुन्। ल ए, अनि एउटा कुरा चाहिँ भन्नु बिर्सेछ नि त। अनि यो हामीले यो खाएको भिडियो मात्रै बनाइयो, यता म अलिकति घर खाताको काम गर्दै गर्दा पकाएको भिडियोहरू गराउन भ्याइएन पूर्ण रूपमा। दुलेले यो गराउँदै गर्दा अलिअलि थोरै थोरै क्लिपहरू बनाएको थियौँ, त्यो त सुरुमा तपाईँहरूले देखिहाल्नुभयो होइन। सधैँ जसो त मैले आफैले भिडियो गराइरहेको हुन्थ्यो, यो पाएको यो गरो भनिरहेको हुन्थ्यो नि त। त्यही भएर अलिकति फर्मेट चेन्ज गरौँ, भ्युवरहरूलाई चाहिँ अलिकति फरक पनि ल्याउनु पऱ्यो भनेर यो आज नयाँ पाराले भिडियो गराइहालियो, तपाईँहरूले देखिहाल्नुभयो होइन। सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिइहाल्नुभयो। हामीलाई त खाँदा मजा मजा लाग्यो है। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया छुस्स हालिदिनु होला होइन, कमेन्ट पनि छोडिदिनु होला होइन, लाइक गरिदिनु होला होइन बाबु?
हजुर।
अब सेयर त गर्नु पर्दैन, इच्छा लागे गरिदिनु होला होइन, गर्ने हामीले पनि खासै सेयर गरिन्न, सेयर भन्न परेन, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। यति भन्दै अनि केही त छुटेन, फेरि छुटेपछि फेरि भिडियो बनाउनु मिल्दैन, यो सेटअप चेन्ज भइहाल्छ नि त। यति भन्दै तपाईँहरूले फेरि सदा जस्तो हाम्रो भिडियोलाई हेरेर मन पराइदिएर साथ सपोर्ट दिनु होला। हजुरहरूको साथ सपोर्ट चाहिँ हामीलाई एकदम खाँचो छ होइन बाबु?
हजुर।
यति भन्दै अब फेरि अर्को भ्लगमा भेट हुने बाचासहित आजको लागि बिदा पनि हुन्छौँ र यो खाने कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। हस्त, नमस्कार, धन्यवाद, झोरले।
नमस्कार, धन्यवाद, झल्ले।